केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हो केही कदम तिमीसँगै हिँड्ने मन छ। एटलिस्ट भोटिङसम्म चाहिँ पुग्छु जस्तो लागिरहेको थियो मलाई, तर खै ब्याड लक नै भन्नुपर्छ। जति मेरो क्षमता हो होइन, त्यो खालको मैले प्रस्तुति दिन सकिनँ, त्यही भएर नै उहाँहरूलाई चाहिँ मन परेन होला होइन। त्यो अब ट्रान्सप्लान्ट पछि चाहिँ ठ्याक्कै हराए जस्तो नै भयो। अब एउटा दुइटा गीतहरू त गरिरहेको हुन्थ्यो, तर पनि अब सबैलाई चाहिँ थाहा हुँदैन नि त अब के छ कस्तो छ जलजलाको अवस्था भनेर होइन। तर चिन्न चाहिँ चिन्नुहुन्छ त्यस्तो होइन।
यो भोइस चाहिँ सुनिरहेको हो, जलजला नाम पनि मैले सुनिराखेको थिएँ भन्न चाहिँ भन्नुभयो होइन।
हजुर हजुर,
त्यो रियालिटी सोमा पहिले नै राम्रो पोजिसनमा भएको मान्छे होइन, सबै जनसमुदाय सामु मनमा बसिसकेको मान्छे, कैयौँ ठाउँबाट उनको शुभचिन्तकहरूले टिका टिप्पणी गर्नुहुन्छ होइन, आयोजक जजहरूलाई होइन नराम्रो टिका टिप्पणी पनि गर्नुहुन्छ, त्यो नगरिदिनु होला।
साह्रै चित्त दुखाउनु भएको छ। जलजला चाहिँ भोटिङसम्म चाहिँ पुग्नुपर्ने हो, यति चाँडै चाहिँ आउट नहुनु पर्ने भनेर एकदम चित्त दुखाउनु भएको छ। जजेसहरूलाई पनि गाली गरेको देखेँ मैले, त्यस्तो चाहिँ नगर्नु होला।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, तपाईँहरूले पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। गायिका जलजला परियार हुनुहुन्छ। नेपाली तारामा पनि टप 6मा पर्न सफल हुनुभएको थियो र अहिले भर्खरै नेपाल आइडलमा पनि जानुभएको थियो। आफू स्वस्थ नहुँदा पनि राम्रो पर्फर्मेन्स दिनुभएको थियो उहाँले र अहिले चाहिँ आउट हुनुभयो। उहाँको नेपाल आइडलको यात्रा भने टुङ्गिएको छ। यति बेला जलजलाजीलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, thank you.
के छ हालखबर?
ठिक छ भन्न त मिल्दैन, हल्का बिरामी छु। ए हजुर हजुर, त्यही त, हजुर त्यही हो।
अलिअलि रुगा खोकीले समातिरहेको छ है। ठ्याक्कै तपाईँको यो किडनी ट्रान्सप्लान्ट गरेको कति वर्ष भयो?
अब 2 वर्ष हुन लाग्यो, अप्रेलमा 2 वर्ष हुन्छ ठ्याक्कै। हजुर
ओके, मम्मीले तपाईँलाई किडनी दिनुभयो है?
हजुर हो।
के भन्न चाहनुहुन्छ मम्मीलाई? एउटा पुनर्जन्म नै दिनुभयो तपाईँको लागि होइन मम्मीले, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, मम्मीलाई त अब के भनेर त्यो thank you भनेर नै त्यो पुग्दैन। उहाँले जुन योगदान दिनुभएको छ मेरो लागि, त्यसको लागि त मैले अब लाइफभर नै उहाँलाई जति गरे पनि त्यो पुग्दैन होला, त्यो भनी साध्यै छैन, के भन्नु होइन। त्यही पनि धेरै धेरै thank you भन्न चाहन्छु मम्मीलाई चाहिँ। उहाँ हुनुहुन्थ्यो र त म अहिले यसरी बसेर हजुरसँग कुरा गर्न पाइरहेको छु होइन। जे होस् त्यही हो।
ओके, कति मिठो स्माइल है तपाईँको। स्माइल पनि मिठो, मान्छे पनि क्युट, त्यस स्वर पनि त्यत्तिकै राम्रो।
हजुर,
तपाईँलाई चाहिँ आफ्नो स्वर कस्तो लाग्छ पर्सनल्ली चाहिँ?
ठिकै लाग्छ त्यस्तो। अब जति राम्रो हुनुपर्ने थियो त्यति चाहिँ गर्न पाइरहेको छैन हेल्थको कारणले गर्दाखेरि। जति निखार्नु पर्ने थियो आवाज रियाजले होइन, त्यति चाहिँ गर्न पाइरहेको छैन। ठिकै लाग्छ, त्यस्तो राम्रो पनि लाग्दैन।
आजभोलि चाहिँ रियाज गर्न अलिक कम भएको छ।
हजुर हजुर, यही बिरामी भएर नै।
ओके, तपाईँ नेपाल आइडलमा जाँदा चाहिँ कतिको स्वस्थ हुनुहुन्थ्यो, के थियो अवस्था रिसेन्टली चाहिँ?
रिसेन्टली अडिसनको टाइममा चाहिँ ठिकै थियो त्यति बेलासम्म, तर त्यसपछि चाहिँ ठ्याक्कै बिरामी भइहाल्यो, रुगाखोकी लाग्ने, चिसोले होला। अनि त्यसपछि चाहिँ कस्तो एकदम कन्टिन्यू नै बिरामी भइरहेको थियो, अब मेडिसिन लिँदा पनि निको नहुने, अनि त्यही भइरहेको थियो। हजुर
ओके, नेपाल आइडलको यात्रा टुङ्गिएको छ, तैपनि तपाईँको साङ्गीतिक क्षेत्रको यात्रा भने पक्कै पनि टुङ्गिएको छैन। कस्तो फिल भइरहेछ त?
हजुर हजुर,
अलिकति चिन्तित हुनुहुन्छ कि के छ माहौल चाहिँ अहिले नेपाल आइडलबाट आउट भएपछि?
आउट भएपछि त्यस्तो खासै त चिन्ता लागेको छैन। अब कम्पिटिसनमा हारजित त भइ नै हाल्छ होइन, हुने त एकजना मात्रै हो, अरू सबै त आउट हुँदै जाने हो नि त। त्यही भएर त्यस्तो उ त छैन, ठिकै छ। अब त्यति मात्रै त यात्रा होइन नि, यात्रा धेरै लामो छ म्युजिकको। आइडलभन्दा अगाडिदेखि नै अब धेरै वर्षदेखि नै म्युजिकमा लागिरहेको छु, अझै पनि धेरै गर्नु बाँकी छ। अब त्यो एउटा पार्ट थियो अब म्युजिकमा चाहिँ। अब जुन ट्रान्सप्लान्ट पछि चाहिँ अब केही गर्नुपर्छ भनेर बाहिर आएको अवस्था थियो। अब चाहिँ जे होस् अब कन्टिन्यू गर्छु। अब त्यही हो।
ओके, तपाईँलाई चाहिँ कतिसम्म पुग्छु भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि सबैको, एउटा रियालिटी सो साङ्गीतिक क्षेत्रको त्यति ठुलो मञ्चमा गएपछि म यतिसम्म पुग्छु भन्ने एक्सपेक्टेसन हुन्छ, तपाईँलाई चाहिँ कतिसम्म पुग्छु भन्ने त्यो एउटा एक्सपेक्टेसन थियो?
हजुर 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 हजुर, एटलिस्ट भोटिङसम्म चाहिँ पुग्छु जस्तो लागिरहेको थियो मलाई, तर खै ब्याड लक नै भन्नुपर्छ, हेल्थले नै साथ दिएन, जति गर्नुपर्ने त्यति गर्न सकिनँ। त्यही।
भनेपछि तपाईँ टप 12 नपुग्दै आउट हुनुभयो होइन?
हजुर हजुर, टप 17बाटै।
त्यहाँ त अलिकता जजहरूले इफोर्ट लाउनु भएको भयो नि अलिकता तपाईँलाई अगाडि पुर्याउन सक्नुहुन्थ्यो कि के हो खासमा, के लाग्छ तपाईँलाई?
त्यस्तो त खासै केही लाग्दैन, अब ठिकै छ। मलाई चाहिँ मेरै अब कमजोरी जस्तो लाग्छ, मैले जति दिनुपर्ने थियो, जति मेरो क्षमता हो होइन, त्यो खालको मैले प्रस्तुति दिन सकिनँ, त्यही भएर नै उहाँहरूलाई चाहिँ मन परेन होला होइन। अब के भन्छ, कन्टेस्टेन्टहरू धेरै नै अब हुनुहुन्छ, राम्रो हुनुहुन्छ हो, उहाँहरूको कम्पेयरमा चाहिँ मैले राम्रो गर्न सकिनँ होला, त्यही भएर नै होला, त्यस्तो लाग्दैन।
अलिकता स्वस्थ तपाईँको अवस्था छ नि जुन ठिक छैन नि, त्यही कुराले गर्दा अलिकता चुक्नु भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर, त्यही हो, हजुर त्यही नै हो भन्नुपर्छ।
ओके, अब जलजला चाहिँ यति धेरै हिट गीत दिइसक्नु भएको छ तपाईँले होइन, जे होस् तपाईँ पपुलर हुनुहुन्छ, तपाईँको आवाज एकदम लोकप्रिय छ, तैपनि नेपाल आइडलमा जान्छु भनेर चाहिँ निर्णय किन गर्नुभयो, के कारणले तपाईँलाई त्यो जान्छु भन्ने बनायो?
यस्तो भयो जस्तो अब ट्रान्सप्लान्ट पछि चाहिँ ठ्याक्कै हराए जस्तै नै भयो। अब एउटा दुइटा गीतहरू त गरिरहेको हुन्थ्यो, तर पनि अब सबैलाई चाहिँ थाहा हुँदैन नि त अब के छ कस्तो छ जलजलाको अवस्था भनेर होइन। त्यही भएर नि अब आइडलमा जानुपर्छ भन्ने लाग्यो। आइडलमा त अब सबैले हेर्नुहुन्छ आइडल भनेपछि होइन, त्यही भएर नै चाहिँ आइडलमा जाने सोच भयो। अब आइडलमा देखेपछि चाहिँ ए जलजला चाहिँ यस्तो अवस्थामा आएछ भन्ने त उहाँहरूलाई थाहा हुन्छ नि, हो त्यसको लागि नै हो खास गएको कारण चाहिँ।
ओके ओके, भोइस अफ नेपाल पनि त थियो नि प्लेटफर्म, तर तपाईँले चाहिँ ठ्याक्कै आइडललाई नै, नेपाल आइडललाई नै रोज्नुभयो, त्यही भएर मैले।
हजुर हजुर, होइन रोजेको भन्दा पनि यो लास्ट our decision भन्नुपर्छ। अब 2-3 दिन बाँकी छ अडिसनको लागि, अब के गर्ने भनेर घरमा फ्यामिलीले सल्लाह गर्दा चाहिँ जानुपर्छ जा भन्नुभयो। अनि गुरुले पनि जाँदा राम्रो हुन्छ, किन भन्दाखेरि मान्छेले नोटिस गर्छन् नि त भनेर भन्नुभयो। अनि त्यही भएर नै गएको, लास्ट टाइममा गएको हो नि त, त्यो प्लान थिएन।
ओके,
हजुर, प्लान भए त भोइसमा पनि जान्थ्यो होला नि पहिल्यै। हजुर हजुर
प्लान बिनै ठ्याक्क जानुभयो, त्यसपछि ठ्याक्क सेलेक्ट हुनुभयो। एउटा कुरा चाहिँ इन्दिरा म्यामले तपाईँलाई मैले तपाईँको नाम सुनेको भनेर अलिकता नचिनेको जस्तो नि गर्नुभयो होइन, के लाग्छ तपाईँलाई?
हजुर, होइन त्यस्तो त खोइ थाहा भएन हो, तर चिन्न चाहिँ चिन्नुहुन्छ, त्यस्तो होइन।
यो भोइस चाहिँ सुनिरहेको हो, जलजला नाम पनि मैले सुनिराखेको थिएँ भन्न चाहिँ भन्नुभयो होइन, त्यही भएर तपाईँलाई यो प्रसङ्ग उठाएको मैले।
हजुर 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 हजुर, सायद आइडलको फर्मेट नै त्यस्तै होला कि, त्यो चिनेर पनि त्यस्तो गर्नु मिल्दैन होला जस्तो लाग्छ मलाई, आइडिया भएन, त्यही भएर होला कि भन्ने लाग्यो।
अबको भावी प्लान चाहिँ के छ त? कतिको रेकर्डिङको लागि उहरू आइरहेछ, गीतहरू के छ?
अहिले रेकर्डिङको अफर भन्दा पनि अब आफ्नै एल्बमको तयारी गर्नेमा चाहिँ छ, त्यही हो, एल्बम गर्नुपर्छ भन्ने छ। अनि हल्का एउटा दुइटा गीतहरू रेकर्ड पनि भएको छ, अरू हुन बाँकी छ। अनि कुनै कुनै चाहिँ पुरानो गीतहरू जुन बाबाको कम्पोजिसन को गीत एउटा थियो पुरानो, अनि त्योहरूलाई कलेक्ट गरेर एल्बम बनाउने विचार छ।
ओके, जलजलाजीको बाबा पनि आउनुहुन्छ, हजुरलाई आइदिनलाई आग्रह गरेँ है त मैले। ओके ओके, छोरी यति स्वस्थ हुनुहुन्थेन तैपनि है नेपाल आइडल जस्तो ठुलो मञ्चमा जानुभयो, कस्तो फिल भइरहेछ तपाईँलाई?
होइन, फिल भन्दा पनि अब उनी यस्तो रियालिटी सोमा पहिले नै राम्रो पोजिसनमा भएको मान्छे होइन, सबै जनसमुदाय सामु मन मनमा बसिसकेको मान्छे, तर पनि बिचमा उनको आफ्नो स्वास्थ्यको कारणले गर्दा उनी होइन अलिकति पछि हट्न पर्ने खालको अवस्था आयो र लामो समयसम्म उनी अब अहिले 2 वर्ष भयो होइन, 2 वर्षसम्म अब आफ्नो बिमारको उपचार अपरेसन त्यहीमा मात्रै लाग्यो। बिचमा केही गीतहरू रेकर्ड भइरहेछन् होइन, र अहिले अब नानीले पनि धेरै कुरा गरिसकिन्। हामीले त्यो अब अडिसनमा लाने भनेको ठ्याक्कै नानी अब विनरै हुन्छन्, राम्रो प्रगति त्यहीबाट मात्रै हुन्छ भन्ने सोच भन्दा पनि अब धेरै मान्छेहरूले जसरी उनलाई पहिलेदेखि माया गरेर आशीर्वाद दिएर बचाउने काम गर्नुभयो, हामी त एउटा चाहिँ होइन उनको अभिभावक भएको हुनाले नजिकबाट गर्ने मात्रै गरियो होइन, सबै गर्नुभयो। उहाँहरूलाई अब त्यो फाटेफुटे गीतहरू रेकर्ड भएर त्यसले त्यति जलजला पर्फेक्ट छ है भन्ने सन्देश दिइरहेको हामीले देखेका थिएनौँ होइन, हाम्रो मनमा त्यो थियो होइन। ठ्याक्क अडिसन हुने पर्सि अडिसन छ, आज त्यो फेसबुकमा कतातिर हामीले त्यो सेड्युल भेटाइयो कि त्यस काठमाडौँ अडिसनको सेड्युल भेटाइयो।
काठमाडौँ अडिसन भनेर।
त्यस बाबु पनि यहीँ थियो, अनि लौ न सम्भव हुन्छ भने मान्छेले खोजिरहेको हेर्न चाहिरहेको बेला त्यहाँ लगेपछि सबैसित होइन यो माध्यमबाट भेटघाट हुने कुरो हुन्छ, गरौँ भन्ने कुरो भयो। पर्सि अडिसन छ, आज गरेर खासै तयारी नगरिकन लगेर गइयो होइन। खास गरी हाम्रो त्यो अडिसनमा आएर ठुलो उपलब्धि हुन्छ भन्नुभन्दा पनि उनलाई चाहिँ अब भित्र बसिरहनुभन्दा यसरी अब गर्न सक्छ है भन्ने खालको देखाउनुपर्छ भन्ने चाहना हो। त्यो अब आइडलबाट आउट हुनु एउटा कुरा रह्यो, तर हाम्रो जुन चाहना थियो त्यो चाहना मलाई लाग्छ पुरा भएको महसुस गरेको छौँ र हामीलाई त्यति फिटिकै केही चिन्ता पनि छैन फेरि, किन भन्दा उनलाई ब्याड लक भन्नुपर्छ। अब अडिसनमा गएर दुईवटा राउन्ड पार गरेपछि अस्वस्थ भएको, अब अहिलेसम्म औषधिले पनि काम गरेको छैन होइन। अब यो अवस्थामा अगाडि जाने कुरो त स्वास्थ्यभन्दा ठुलो कुरो थिएन। बिचमा त हामीले अब अहिले अस्ति गएको अडिसन त अब हाँप्नुपर्छ भनेर छोडेको, सल्लाह गऱ्यौँ, पछि नानीले होइन यसरी नगरौँ जाउँ भन्ने कुरो भएर गइयो होइन। बिचमा छोड्नुपर्छ भनेर सोच पनि बनाएको थियौँ कि हामीले, किन स्वास्थ्यभन्दा ठुलो कुरो त थिएन अरू कुरा होइन। त्यसो भएको हुनाले हामी यो आइडलबाट आउट हुने कुरामा एकदम सकारात्मक छौँ। आइडललाई दोष लाउनु पर्ने पनि केही छैन होइन। कैयौँ ठाउँबाट उनको शुभचिन्तकहरूले टिका टिप्पणी गर्नुहुन्छ होइन, आयोजक जजहरूलाई होइन नराम्रो टिका टिप्पणी पनि गर्नुहुन्छ, त्यो नगरिदिनु होला। किन भन्दा अब उनको स्वास्थ्यको कुरो सबैभन्दा ठुलो कुरो हो। राम्रो पोजिटिभ सोच लिएर अगाडि बढ्नुपर्छ। आइडल मात्रै होइन, अगाडि जाने कुरो त थुप्रो छन् होइन। अब बाहिर फिल्ममा जाने हो, उनीहरू पर्फेक्ट छिन्, उनको एल्बम पनि तयारी हुँदैछ होइन। अब सबै कुराबाट आउने कुरो हुन्छ, काम गर्ने कुरो हुन्छ होइन। त्यसो भएको हुनाले यसमा खासै त्यस्तो चित्त दुखाइ छैन, खुसी छौँ हामी एकदम।
खुसी नै हुनुहुन्छ तपाईँ? ओके, अब जलजलाको साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ कसरी अगाडि बढ्ला त?
होइन अब उनी त्यही हो, एउटा कुरा पहिले जुन अवस्था थियो त्यो अवस्था त हामीले अब कल्पना गर्न हुँदैन, पछाडि फर्किनु हुँदैन। किन भन्दा अब किडनी चेन्ज गरिसकेपछि मान्छे त्यो एकदम तन्दुरुस्त हुन्छ, स्वस्थ हुन्छ, जे पनि गर्न सक्छ, त्यसमा केही दुईवटा कुरा छैन होइन। त्यो अब अरू अरू कलाकारहरू पनि यस्ता छन्, बाहिरका कलाकारहरू पनि यहाँका नभए पनि देखिरहेछौँ हामी होइन। ठुला ठुला स्टेजमा गएका छन्, कार्यक्रम गरेका छन् होइन, सबै चिज छ होइन। तर अब पहिलेको जस्तो अब सबै ठाउँ जस्तोमा पनि जाने, जे पनि खाने होइन, धेरै खट्ने कुरालाई अलि समस्या हुन्छ, किन लाइफ टाइम औषधिको कुरो पनि हुन्छ। त्यो गरियो भने अलिकन चाँडै खराब हुने कुरो हुन्छ, त्यही कुरालाई ध्यान दिने हो, नत्र अब पहिलेकै अवस्थामा काम गर्ने हो। अब त्यो फिल्ममा आउँछ नि, त्यो त केही समस्याको कुरो छैन।
ओके जलजला, तपाईँको शुभचिन्तकहरूले चाहिँ जब तपाईँ आउट हुनुभयो होइन, कस्तो प्रकारको मेसेजहरू पठाइराख्नु भएको छ, के भनिराख्नु भएको छ?
हजुर हजुर
धेरैजनाको चाहिँ के थियो भने जलजला अगाडि पुग्छिन् होला होइन, हामीले जलजलालाई अगाडि भएको देख्न पाउँछौँ होला भन्ने धेरैजनाको एउटा आश पनि थियो होइन दर्शकहरूको।
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
धेरैजनाले त अब त्यस्तो साह्रै चित्त दुखाउनु भएको छ, जलजला चाहिँ भोटिङसम्म चाहिँ पुग्नुपर्ने हो, यति चाँडै चाहिँ आउट नहुनुपर्ने भनेर एकदम चित्त दुखाउनु भएको छ। जजेसहरूलाई पनि गाली गरेको देखेँ मैले, त्यस्तो चाहिँ नगर्नु होला। अनि कतिजनाले फेरि ठिकै हो, जलजलाको प्रस्तुति त्यस्तो दमदार थिएन, अरू कन्टेस्टेन्टहरूको जस्तो थिएन भन्नुभएको थियो, त्यो पनि ठिकै हो। तर पनि हजुर ठिकै छ, केही छैन होइन, यो त कम्पिटिसन हो, हारजित भइ नै हाल्छ। तर नेपाल आइडलको मात्रै यात्रा होइन, म्युजिकको यात्रा त अब लाइफभर नै रहनेछ। अब अझै अझै राम्रो गर्दै जानेछु। त्यसमा आउट भयो भनेर यहाँहरूले चाहिँ चित्त नदुखाउनु होला, अझै धेरै गर्न बाँकी छ, अझै म्युजिकमा धेरै गर्न बाँकी छ होइन, त्यही भन्न चाहन्छु।
ओके, तपाईँलाई नेपाल आइडलले चाहिँ के नयाँ कुरा सिकायो जस्तो लाग्छ? के सिक्नुभयो नेपाल आइडलबाट?
नेपाल आइडलले चाहिँ अब के सिकायो भन्दाखेरि जुन अहिलेको जेनेरेसनको म्युजिक होइन कस्तो छ अनि कतिको कम्पिटेटिभ छ अहिलेको म्युजिक होइन, त्यो चाहिँ सिकायो होइन। अब चाहिँ त्यही अनुसारले लाग्छ नि त, नेपाल आइडल गएर त्यो चाहिँ फिल भयो। यस हजुर।
ओके, तपाईँको स्वास्थ्य स्थिति त्यति ठिक त छैन, तर पनि अलिकता तपाईँको एकदम प्रिय गीत, पपुलर गीत सुन्न सक्छौँ त हामी, के छ?
केही कदम तिमीसँगै हिँड्ने छ, नजिकबाट तिमीलाई चिन्ने मन छ, हो केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। हजुर, यति नै।
ओके, कति मिठो स्वर है, फिल्ममा गाउनुभयो। अब अन्त्यतिर छौँ हामी यति बेला, के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई?
अन्त्यमा के भन्न चाहन्छु भने सबैभन्दा पहिला त सम्पूर्णलाई धेरै धेरै thank you, यति धेरै माया, यति धेरै सपोर्ट गर्नुभएकोमा। यहाँहरूले नेपाल आइडलबाट आउट भएको पनि एकदम साह्रै चित्त दुखाउनु भयो, तर मलाई चाहिँ खुसी लाग्यो, यति धेरै माया गर्नुहुँदो रहेछ यहाँहरूले होइन। अनि अर्को कुरा चाहिँ जे होस् देश विदेशबाट यति धेरै सपोर्ट गर्नुभयो, मलाई यो अवस्थासम्म ल्याइदिनु भयो होइन, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँहरू हुनु हुँदैन थियो भने म पनि आज यो अवस्थामा हुँदिनँ थियो होला। सबैलाई देश विदेशमा रहनुहुने सबै नेपाली जतिले पनि मलाई सहयोग गरेर अहिलेको यो अवस्थामा ल्याइदिनु भएको छ, यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो चाहिँ म्युजिकको यात्रा टुङ्गिएको छैन, नेपाल आइडलबाट आउट हुँदैमा त्यतिमै टुङ्गिएको भन्न मिल्दैन। अब अझै राम्रोसँग अगाडि बढ्नेछु, त्यस्तै माया आशीर्वाद सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु।
ओके, तपाईँलाई स्वास्थ्य स्थिति पनि त्यति साह्रो ठिक छैन, चाँडो निको हुनु यो हाम्रो शुभकामना छ र म्युजिकल जर्नी करियरको लागि पनि धेरै धेरै शुभकामना छ।
हजुर, thank you.
Okay, तपाईँहरू दुवैजनालाई धन्यवाद छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।